गाइज, अहिले चाहिँ बिहानको 5 बजेर कति मिनट गइसक्यो। हामी चाहिँ उठेर रेडी भइसक्यौँ। अब चाहिँ हामी अलिअलि प्याकिङ गरेर, होइन, यस्तो छ हाम्रो भद्रगोल छ रुम, प्याकिङ गरेर हामी चाहिँ पुन हिलको लागि निस्किन्छौँ। खासै सनराइज हामीलाई चाहिँ हेर्न मन छैन, त्यही भएर हामी चाहिँ ढिलो ढिलै गरेको है। हामी त अब सनराइज जसरी पनि भेटाउन्न, अब पोखरा बस्नेलाई के सनराइज भन्ने। ए बेसार बस्नेलाई भनेको सनराइज हेर्ने होइन, यो हेर्नु यस्तो बिजोग पाराले सुतिरहेको।
हामी पहिल्यै हेरिसक्यो क्या यहाँको सनराइज।
ए ल ल, त्यसो भए हामी ढुक्कले गयो नि हुन्छ नि त है। ए कस्तो राम्रो देखियो तँलाई त।
कहिले कहिले हुन्छ। मलाई?
अँ।
ल, मलाई एक।
मलाई दिएन लिपस्टिक।
लिपस्टिक नि।
मैले लगाएन लिपस्टिक।
ल, मैले उस र
मैले टल्किनेवाला लिएर आएको जस्तो लागेको थियो, तर होइन होइन, गुरुङ ड्रेस लाउनु पऱ्यो भने मात्रै लगाउँ ल है।
यो बसिरहेको छ कि।
के माथि गुरुङ ड्रेस आउने?
कपाल नि कर्ल गऱ्यो हामीले।
पायो साथीहरू सोल।
अँ।
यस।
सबै पायो है।
जुत्ताको सोल हराएर पाएको अवस्था। हामी चाहिँ हिजो राति सब कपडा सुकायौँ होइन, अनि सुक्यो क्या हाम्रो मोजादेखि लिएर, त्यही भएर फोहोरै मोजा लगाएको आज।
जुत्ता नि छैन।
यो यस्तो फोहोर छ मेरो मोजा, तर भरे पानी पऱ्यो भने फेरि भिज्छ, किनकि एक्स्ट्रा एउटा मात्रै ल्याएको थियो बिर्सेर, त्यही भएर आजलाई यही काम चलाउ हुन्छ।
म त डर लाग्यो।
गाइस, यो चाहिँ हामी बसेको होटेल है। अनि यसको अगाडि चाहिँ यस्तो छ भ्यू, यस्तो छ, यतापट्टि नै रहेछ है, देखेर।
ल गाइज, हामी चाहिँ अब हिँड्न लाग्यो, उज्यालै भइसक्यो। कस्तो चिसो हावा।
चिसो भयो।
ल जय नेपाल।
जय नेपाल।
यहाँ फोटोसुट चल्न ल। यहाँ चाहिँ
तर ढाँटेको है फेरि।
कस्तो राम्रो हिउँ देखियो क्या है, तर यो क्यामेराले क्याप्चर नै गरेको छैन कि, डेन्जर पऱ्यो।
जाउँ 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 जाउँ। हामीले देखेको त कहाँ टावर जस्तो उस पो हो कि, भ्यू टावर त होइन क्या।
अब हामी त्यहाँ जाने, यो टावर जाने है, त्यहाँ हिउँ अझ स्टिल छ।
जाउँ अझ ओ खिचेन।
हामीले चाहिँ आइस भएको देखिन्छ होला, अरूहरू फर्केर आइसक्यो, हामी चाहिँ यहाँ यसरी बसिरहेको।
अरू त फर्केर आइसकेको छ।
हामी चाहिँ अब हिँड्न लागेको छु। कस्तो चिसो हावाको त। यहाँतिर चाहिँ बाटो बाटो यस्तो इन्फर्मेसन बोर्ड राखिदिएको कि नक्साको, त्यही भएर हिँड्न चाहिँ सजिलो हुन्छ। Way to Poon Hill guys. चिसो भयो डेन्जर। अलिक यस्तो माथि माथि हिजो पानी नपऱ्यो भए यो भुइँभरि हुन्थ्यो है। के रे? ए यो यस्तो दामी हुन्थ्यो, पुरै सुकिसकेको छ। यहाँ माथि चाहिँ टलक्क टल्कियो चन्द्रमा तिम्रो गाडी हो। यता यता
मैले टोपी राम्रोसँग लगाएन कि।
आधा रहेछ है चन्द्रमा नि। My God, कति चिसो। यो चाहिँ हिजो बेलुका परेको हिउँ जमेको पुरै है। मसँग नि खिच्नु एकछिन।
अलिअलि
हजुर अँ हजुर के अरे? अँ
सिगानी सिँगा सिँगा।
अँ चिसो भएर कस्तो सिकाना टिस्यु पनि सक्यो हाम्रो त एक दिनमै। मेरो त चिसो भयो नि यो नाक रनन्न हुन्छ अनि यस्तो गाह्रो हुन्छ। हामी चाहिँ अब पुन हिल जाने गेट आइपुग्यौँ। यहाँ चाहिँ welcome to Ghorepani Poon Hill भनेर यहाँ के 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 हो भनेर सबै देखाएको रहेछ। यहाँ चाहिँ कति धेरै हिजोको हिउँ जमिरहेको क्या, त्यो घरमा नि पुरै आइस जमिरह। यहाँ चाहिँ मजाले लालीगुराँसहरू रहेछ। ओइ मेरो नाक कस्तो चिसो भयो। यहाँ चाहिँ लालीगुराँस पनि कस्तो हिउँ जमिरहेको क्या, हेर्नु। यहाँ चाहिँ यता चाहिँ टिकट काउन्टर रहेछ, अनि यता चाहिँ हाम्रो इन्ट्रान्स गेट। कस्तो उज्यालो भएको हो कि यो वाइट वाइट भएर कि सबै। Welcome to Poon Hill. Poon Hill पस्नलाई चाहिँ इन्ट्रान्स फी 50 रुपिस लाग्छ पर पर्सन। यस्तो हिउँ पऱ्यो। ए हिउँ छ क्या हिजो बेलाको। माथि त यति खुट्टा अलिकति गड्ने गरी छ भन्नुभयो क्या यहाँको दाइहरूले। Let's see, हामी पुग्ने बेलामा हुन्छ हुन्न, सनराइज चाहिँ हुन लागिसक्यो। भएन नि त, निस्केन नि त, हेर्न माथि त निस्केन है। है फरेनरहरूलाई त छुट्टै होला कि पैसा है इन्ट्रान्स फी। नेपालीहरूको चाहिँ 50 रुपिस पर पर्सन। बाटोहरूमा चाहिँ पुरै यस्तो। ऐ सुभाष एङ्गोला ठाकुर थेगो गाडीमा के हो?
सबैजना घुम्न आउँदाखेरि चाहिँ यसरी चाहिँ नफालिदिनु होला है।
ए अँ, एउटा मेन कुरा चाहिँ यस्तो घुम्न आउने ठाउँमा नि यस्तो बाटो बाटोमा खानेकुरा खाएर फाल्ने चाहिँ ब्याड हेबिट है, ब्याड म्यानर।
यो कोहीले फालेको रहेछ।
तोरामदिएको।
ओके, अब क्यामेराले खासै क्याप्चर भएन। यहाँ त यस्तो दामी भइरहेको।
मिलायो।
कहाँ अर्कोले फालेको टिस्यु टिप्नु छ नि हामीले।
राम्रो माथि आउँछ भनेको।
हो, ए हो, कस्तो रिसायो त।
फेरि
त्यही हो। ल लिएर जा, तँ यो हिँड्न नसक्ने, जा छिटो जा। यही हो हिँड्न नसक्ने। यहाँ अगाडिको भ्यू यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि अझै टपमा पुगेन, तर यस्तो राम्रो भ्यू देखियो क्या। हामी क्यामेरा निकालेको निकालेको अर्को कता कता पुगिसक्यो है। यस्तो दामी भयो क्या। ओहो हो, तपाईँहरूले रियल डायमन्ड देख्नुभयो? रियल डायमन्ड यहाँ हेर्नु, रियल डायमन्ड यस्तो दामीले बसेको के, पुरै आइस भएर बस्यो
ओहो, डायमन्ड।
है। कस्तो डायमन्ड जस्तो देख्यो नि त, यस्तो बाबा कस्तो मजाले जमेर बसेछ कि। ओ खस्यो फुलको माथि माथि कस्तो मजाले जमेको क्या है। स्वर्गै गए जस्तो फिल भइरहेको जे होस्। ओए हात त मऱ्यो। माथि अझै डेन्जर छ अरे, हामी त यहीँ भुले भुले भयो आधा बाटोमै। के भएको होला यस्तो। तर यहाँ हिँड्नै मिलेन कि, यहाँ स्टिक नल्याएको है, अनि सबै चिप्ल्यायो क्या। म यति धेरै गर्छु, यस्तो गर्छ नि। थोडो फुलै फुलको बगैँचामा मेरी माया। पुरै व्हाइट र के अरे पिङ्क कलरको मिक्स भए जस्तो देखिरहेको कि हिउँ भएको भएर। सबैजना फर्केर आइसक्नु भयो, हामी चाहिँ जाँदैछौँ। गाइज यहाँ चाहिँ आइस जम्मे, यो हिउँ जमेको आइस चाहिँ पानी जस्तो झरिरहेको क्या, यसरी हेर्नु। पानी चाहिँ होइन, यो पानी जस्तै भयो क्या, पानी चाहिँ होइन, यसरी झऱ्यो यसरी।
पानी जस्तै भयो।
ऊ भर्खरै कत्रो झऱ्यो त बहिनीको टाउको कस्तै झऱ्यो होइन, यसरी ऊ यसरी पानी झैँ झऱ्यो है, यो सब हिउँ झरेको हो क्या, यसरी बस्यो ए यस्तो मजाले। बाटो चाहिँ यस्तो हिउँ पुरै जम्मै गएर यस्तो स्लिपरी भयो क्या, त्यही भएर हिँड्ने गाह्रो भयो। त्यसैमाथि स्टिक नल्याएको यस्तो भयो कि एकदम पानी तिर्खा लाग्यो।
खेल्नु
मजा आयो क्या
हामी खेल्ने अन गरेर
गर खेल खेल, मैले अन गरेको भ्लग।
हो ल है। म पनि ओइ
पानी तिर्खा लाग्यो मलाई। हाम्रो नि स्ट्यान्ड गरेर खेलौँ न त
आइज नि दुईजना खेलौँ। अँ खेलौँ। कहाँ छ स्ट्यान्ड?
झोलामा। अब हामी हिउँ खेल्ने है। वा कस्तो राम्रो आएको खोइ।
म त सक्दिनँ अब त। ल
दाइ आँखा बिचमा
भयो
भयो।
एउटा भिडियो बनाएर
हात चाहिँ गयो डेन्जर झऱ्यो है। हामी चाहिँ हिउँ खेल्न आएको
चप्पल टिप्न लगायो भने त सिद्धिन्छ बनाइ बिचरा। एउटा लालीको जस्तो किन तेरो खोल्दैन भन्छ।
अर्को यस्तो टुप, अब यो लाटीको टिपेको ठाउँमा अर्को पलाउँछ, बल्ल हाँगा पलाएर फुल्ने हो अरे।
अँ फुल्ने हो अनि त्यही टिपेपछि त टिप्ने होइन नि भने किन टिप्नु पऱ्यो?
यस्तो झऱ्यो
यही हेर्न भने यति गरेर आएको मान्छे
झऱ्यो झऱ्यो
सानो भन्दा त
खिच्नु पऱ्यो। आज झऱ्यो हिउँ,
उठ्ने ल्याएको हौ।
यस्तो यस्तो झरेको पानी झरी झऱ्यो भक भक्ति।
यस्तो प्याक छ ट्राई। अँ पुनिल कति आइसक्यो आइसक्यो। हाई, कता आएको तिमी? हिउँ खेल्न आएको कि लालीगुराँस हेर्न? बुझेन हौ, लालीगुराँस हेर्न आएको तिमी? होइन, के हेर्न आएको त?
ए दिदीले के भन्नुभएको भन त।
होइन अरे। यतो सानो बाबु पनि पुनी लिने हिँडिरहेको छ। जे होस्, बेला बेला चाहिँ थाक्नु भएको छ। ओहो हो, बाटो हिँड्दा चाहिँ यसरी बाटो बनाउँदै हिँड्नु पर्यो, चिप्लिन्छ भनेर। स्टिक ल्याएन नि त, ब्ल्यात चिप्ल्यो भने त गइहाल्यो नि। हजुर, फाइनल्ली हामी चाहिँ पुनिल आइपुग्यौँ। यहाँ चाहिँ कति धेरै मान्छेहरू छ, कोही फर्किसक्यो आधाभन्दा धेरै, कोही यति धेरै। हिउँ चाहिँ एकदम राम्रो भइरहेको रहेछ। अनि यहाँको हिउँ चाहिँ तलको भन्छ यस्तो चिसो भयो क्या। यहाँ चाहिँ टी हाउस रहेछ।
खोइ हामी के स्नोम्यान बनाऊँ न उसमा राखेर।
अँ, बनाऊँ बनाऊँ। भोक लाग्यो। यो बोर्डमा फोटो खिच्नको लागि भिड, यस्तो लाइन बस्नु पर्यो। हामी नि लाइन बसिरहेको, लाइन बस्दा बस्दा यहाँ दुई चारवटा सुट चाहिँ गइसक्छौँ। फोटो सुट चल्न लाग्यो यहाँ। कस्तो भिड भयो क्या, अहिले त बोर्ड नै देखेन, बोर्ड नै चेकियो। यहाँ चाहिँ दाइहरूले कस्तो मजाले गीत बजाउनु भयो कि हिजो बेलाको दाइहरूले। हिमालको भ्यू प्लस अर्ग्यानिक गीत, वाउ। कति धेरै हो मान्छेको क्राउड। यो चाहिँ भ्यू पोइन्ट टावर। अब चाहिँ हिमाल हेरौँ है गाइजहरू, हिमाल कस्तो राम्रो देख्यो। हिउँ हेर्नु, हिउँ हिउँ। बेन्चमा यसो बिसाम भनेको त बेन्चभरि नै आइस आइस। वाउ, यति सानो बेबी पनि पुन हिलमा। हाई, कस्तो क्युट हो। यहाँ रियल स्नोम्यान भेट्यौँ हामीले।
हाँसेन।
स्माइल स्माइल, कस्तो क्युट देखेको snowman, real snowman.
हाँस्छ के आज के भयो अहिले? ल आन्टीलाई हेरेर।
Hi hi गद्यु। बस्ने ठाउँमा पनि छैन है, म त यसले धकल्दै हातले लास्टै भयो। अब हामी स्नोम्यान बनाउँछौँ, बन्छ कि बन्दैन हाम्रो स्नोम्यान। ओइ तेरो चिया
वा मेरो त्यो 48 मात्र बाँकी भयो, त्यो उस पानी कस्तो झ्याउ लाग्ने भने
हँ के डाटा
एनसिएलको के अनलिमिटेड आफै हुन्छ के त्यो अफ गर्दा नि।
मेरोबाट गर्नु। क्लियर अप गऱ्यौँ हामीले, अब यहीँ बिसाउँछौँ।
टुल्लो आयो भएर हैरान जानुपर्छ कि अन्त।
स्टोरी हालेर हुन्छ, स्टोरी हाल्नु पाएन हामीले हिजोको डे वानको नि।
मैले त नानी
कस्तो गर्मी भयो अहिले त। बाई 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 बाई, कस्तो क्युट हो कि, अलग्ग बस्ने रहेछ है, कति ज्ञानी रहेछ बेबी त।
डुल्न बाहन त हौ।
बाई बाई। यो स्नो देखेर क्या कस्तो हेरे अघि त उता दाइले स्नो ल्याएर मुखनिर हालिदिनु लाग्यो त, आँखा गर्न खोज्छ भाइ।
सेतै हेरी
भाइले यहाँ आइसको यत्रो डल्लो बनाइसक्यो। भाइ यता यता पनि भाइ नै हो, तिमीहरूको सबै भाइ हो।
आइज।
खोइ त टाउको मात्रै बनाएर म्यान चाहिँ बनाएनौ?
अब बनाउने हो।
कस्तो खतरा बनाएको हो, हामीलाई त्यो हामी बनाउँछौँ।
बनाउनु
कति क्युट बेबी, कति ज्ञानी बेबी हो।
ज्ञानी त ज्ञानी
हाई हाई हेरे, हाई।
गर्न खाएन।
घामले आँखाको छु छ च्यु गर्छ।
कान्छी
हाई गर्यो, हाँस्यो हाँस्यो हाँस्यो।
दिए त यता हेरेको।
आइस हेऱ्यो क्या पुरै। हातमा दिनु न।
अघि त आइस आइस ऊ
बनाउनु यहाँ बनाइराखेको भिडियो।
म बनाउँछु।
ऊ लिन आएको
त्यो कोपीले आफै देख्दिनँ।
है। आइस हेर्नु त, हेर्नु त,
नजानु, भिडियो बनिरहेको छ।
मसँग।
के हो यो? कस्तो आइस चाहिँ चिनेर रहेछ कि हो, यस्तो हेरेको। ए लाउनुहोस् लाउनुहोस् त, हेर्नु त यहाँ लिटल ट्रेकर।
रङले होला। ऊ त्यहाँ यस्तो मेरो हुन लागिसक्यो, हाम्रो कहिले हुने हो?
हामीलाई पुन हिल आउनलाई 25 वर्ष लाग्यो, उसले चाहिँ 6 महिनामा पुन हिल ट्रेक हानिरहेको छ। हाम्रो सबभन्दा लिटल ट्रेकर। हाई गर्दै हाँस्थ्यो, हाँसिदिनुहोस् त, हाँसिदिनुहोस् त,
उफ्रिन पर्छ उसलाई त हाँस्नलाई त। क्या?
हाँसिदिनुहोस् त। आमा, हाम्रो चाहिँ खानाको अत्तो पत्तो छैन, त्यही भएर हिजो लागेको खानेकुरा खान लागेको। अझै हामीलाई फोटो भिडियो खिचेर पुगेको छैन क्या, त्यही भएर। गाइज अब चाहिँ हामी मोरे डाँडाको लागि लाग्यौँ। ओए कस्तो छ हेर्नु यस्तो, तैँले गर्दा हो स्टिक नपाएको, यसले गर्दा हामीले स्टिक नपाएको। कस्तो राम्रो भयो यो है, त्यति चिसो चाहिँ छैन अहिले चाहिँ है। ओए कस्तो मजाले गढेको। ओए
मेरो जुत्ता चिप्दैन क्या तिम्रो जुत्ता?
ओइ तैँले तैँले खुट्टा पाउनु जान, हामी त्यसमा टिकेर आउँछौ।
मेरो जुत्ता त यो ग्रिप कस्तो चिप्लेखा मेरो त, मेरो ग्रिप भए पनि चिप्लेखा एकदम।
मेरो त ग्रिप छैन, यो चिप्दैन तिमीहरूको। मेरो जस्तो हुनु पऱ्यो नि त, मेरो जस्तो हुनु पऱ्यो नि।
तेरो त कुरै नगर।
त्यो त अब इम्पोर्टेड हो त अनि हाम्रो त, हामी त गरिबहरू त कहाँबाट पाउने होइन, तँ पो रिची परिस् होइन।
Imported from all the way from UK, अनि कहाँबाट हुन्छ त?
रेन्टबाट अरूबाट मागेकोहरू बरु बरु त फेरि
हामीलाई नि मिलाएको नि त त्यस्तै दोस्तहरू।
अँ क्या
दोस्तहरू बन्छ के छोरा मान्छे छोरी
दोस्तहरू,
फेरि केटीहरूले माग्यो भन्दा माग्यो भन्छ है।
मान्छे छोरी मान्छे जस्तो
अँ केटीहरू माग्यो भने त फेरि गोल्ड डिगर भन्छ।
त्यो एउटा हामीले अलिक मागेको साउन्डमा के बरु गिफ्ट दिएको साउन्ड छ।
कस्तो बाक्लो भयो यहाँ त। यहाँ नाम लेख्नुपर्छ क्या।
केटाहरू पनि मागेको मागेको त्यस्तो त
ए यो त कस्तो परेछ कि
ए भगवान्
भएन, उस भयो नि त मोटो भयो। जस बाटो चाहिँ पुरै स्नो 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 स्नो।
त्यो मलाई पनि देखाएन, मलाई पनि देखाएन।
भर्खरै पछार्नु लाग्यो, म पछारेको चाहिँ अहिलेसम्म भ्लगमा क्याप्चर भएन कि, अस्ति कोरी जाँदा नि डेन्जर पछारेको तर क्याप्चर भएन।
म त जान्न होला।
जे होस् ट्रायल चाहिँ यस्तो राम्रो राम्रो छ क्या है, न यस्तो राम्रो रुख। बाटो चाहिँ यस्तै हो गाइस, झन् आइस पग्लेर पानी पानी भयो। यस रुट चाहिँ राम्रो छ। लाली गुराँस हामीले चाहिँ अहिलेसम्म टिपेको छैन है लाली गुराँस, टिप्नु नि हुन्न खास गरेर त, तर भरे गुरुङ ड्रेसको लागि चाहिँ हामी चाहिँ एउटा दुइटा चाहिँ टिप्छौँ, गाली गर्ला फेरि अहिले चाहिँ टिप्दिनँ भनेर भरे टिपेर।
भ्लगमा गाली आउँदैन फेरि।
अँ त्यस्तै हो। ठ्याक्कै गढिरह।
अब जुत्तामा पानी छिरिहाल्नु जस्तो।
अँ यहाँ त्यो सबै आइस पग्लेर कि यहाँ ट्रायल कस्तो राम्रो छ कि। यहाँ चाहिँ बल्ल लाली गुराँसहरू।
बल्ल कोपिला लाग्न लाग्छ, यहाँ चाहिँ बल्ल फुल्न लाग्छ, यहाँ चाहिँ कोपिलै छ।
अँ अबको 1 विक 3-4 डेजमा चाहिँ कस्तो मजाले फुल्छ कि यहाँ नि है। यहाँ पुरै कोपिलो कोपिलो लगाएर हामी चाहिँ अब लाली गुराँस धेरै नभए पनि हिउँ हेर्न पायो।
हजुरहरूले स्नो चाहिँ एकदम खेल्न पायो।
स्नोफल, लाइभ स्नोफल, सानो सानो भए पनि होइन। यतातिर त सब फुल्न लाग्यो कि भर्खरै कोपिला कोपिला भनेको थियो कि मलाई त भन्न त।
पहिला भ्लग बनाउनु त।
हामी चाहिँ बाटो हेर्दा हेर्दै कस्तो राम्रो भन्दा भन्दा ठिक्क भयो है। बाटो हेर्नु न, अहिले झन् घाम नै लागेर कस्तो ठिक्क भयो नि त है। तिलिचोको जस्तो अलिअलि भनौँ न, तिलिचोलाई त दाँच्न मिलेन, तर पनि तिलिचोको जस्तो देखिने कि ट्रायल चाहिँ।
हामी चाहिँ अब मोरेतर्फ जान लागेको। यो हिलबाट ए राम्रो अनएक्सपेक्टेड
यहाँ फेरि हाम्रो ग्रुपमा फेरि सबै भ्लगर हो कि, मिनी भ्लगर, उ त्यो vlogger, new vlogger in town. यहाँ फेरि पानी पानी भयो हेत्तेरिका।
गरे।
कस्तो राम्रो। अब हामी नि बनाउनु त नि। यो त कस्तो मोटो मोटो रहेछ यो। ओए तँलाई यतातिर हेर्दाखेरि कस्तो फिल आयो?
मलाई सिमला, इन्डियाको सिमला जस्तो लाग्छ कि भने सबै सालकै सालको छ, अनि त्यसको माथि ट्याक्क आइस आइस परेको नि त।
अँ अलिअलि सानो थोरै थोरै आइस छ नि त। ए त्यस्तै देखियो सिमलाहरू जस्तै।
त्यस्तै लाग्छ मलाई त। ऊ त्यो डाँडोतिर पनि त्यस्तो त्यस्तो
अब हामी त गएन है, त्यस्तो त्यस्तै लगाइरह फिल्ममा हेरेको भरमा है।
फिल्ममा इन्डियन के अरे इन्डियन लौरेले आर्मीले।
आर्मीहरूको फिल्ममा देखिन्छ धेरै जस्तो है। जे होस्, ओ यो चाहिँ यस्तो रहेछ फेरि बाटो। अब हामी चाहिँ उता जाने हो कि कता गयो? ए उता छेक्के छ यस्तो बाटो यहाँ चाहिँ। ओ यहाँ त अघिको जस्तो हिउँ भएको भए त हामी हिँड्न सक्थेन थाहा यस्तो बाटोमा त है, पुरै चिप्लिन्थ्यो नि त हामी त। अहिले चाहिँ घामले पग्लेर जे होस् हिँड्न सजिलो भयो होइन। पुरै बेग बेगमा सबै आइस यस्तो चिप्लिन्छ कि यस्तो चिप्ल्यो भन्दाखेरि मेरो सोल्टीलाई यहाँ के भन्न मन लागेर के रे
तर यसरी राम्रो।
यस्तो जुत्ता हुनु पऱ्यो नि त, हेर न ग्रिप सिपेन।
यस्तो जुत्ता चाहियो अरे कि यस्तो जुत्ता ल्याइदियो नि त, ल्याइदियो नि त।
Straight out from UK है।
एउटा भएको सोल्टिनीले ल्याइदिनु तँलाई के हो र?
युकेबाट मेरो साथीले ल्याइदियो हो नि त, मलाई मेरो साथीले ल्याइदियो हो नि त युकेबाट।
हँ अनि तैँले एउटा सोल्टिनीले ल्याइदिनु सक्दैनस् त?
मलाई अरू ल्याइदिएछ अनि।
आफूले सक्दैन अनि मलाई भन्छ। अब म त यस्तो गरिब मान्छेले अनि कसरी किन्न सक्छ त नि? ओइ यहाँ त पिङ्क कलरको कस्तो राम्रो।
यहाँ तल हेर्न तल,
अँ के भर्खर भर्खर कस्तो राम्रो,
यहाँ त अझै फुल्न बाँकी रहेछ हौ, यस्तो कोपिला परेर
पुरै कोपिलै कोपिला छ कि यहाँतिर त है।
अब चाहिँ पुनिल होइन, त्यो मोहरे डाँडाबाट आउँदै आउने बाटोमा चाहिँ एकदम फुलेको फुलफुलेको छ।
यता अब चाहिँ यताको ट्रायल र उता पुनिलबाट उता घान्द्रुकको ट्रायल एकदम राम्रो हुन्छ होला सायद है। सबै कोपिला छ नि त।
हो ऊ त्यो हेर्न कस्तो त्यो फिक्कावाला क्या पिङ।
लाइट पिङ्क रहेछ, अहिलेको चाहिँ डार्क पिङ्क रहेछ, उतातिर चाहिँ डार्क पिङ्क छ है। यो बाटो बाटोमा ओ यत्तिकै होइन त कस्तो दामी आयो। अलिअलि हिउँ लालीगुराँस साइडमा। ओ my god, oh my god, wow भन्दा नि थाक्नु लागिसक्यो कि अब त है। फेरि यहाँ पनि आइस पुरै पग्लेर यसरी पानी परे जस्तो भयो होइन। रुट फेरि कस्तो राम्रो छ कि जङ्गलवाला। ए रुख, त्यो बोर्ड लेखा वे टु फुलबारी एन्ड मोहरे होइन।
हामी कन्फ्युज भयो
अनि यता चाहिँ कोखेडाँडा यता जाने बाटो रहेछ। तर हामीलाई अघि चाहिँ एउटा अङ्कलले चाहिँ तल नगइकन सिधै जाऊ भन्नुभयो, हामी कन्फ्युजनमा पऱ्यौँ।
यता नि छ फेरि बाटो।
यता पनि छ फेरि बाटो है, के गर्ने हो?
हुन्छ नि।
गर त एकछिन।
त्यो मान्छेले त यता नजा सिधै जा भनेको त।
फोन नै लाग्छ है लाग्दैन अब फेरि।
तर हेर्न यस्तो हेर्दा जुत्ता दाम चाहिँ यहीँ धेरै छ कि।
ल हामीले चाहिँ एरो देखाएको साइडतिरै जाने डिसिजन गरेर हामी चाहिँ एरोको नि के उस गर्छ नि है, त्यही भएर हामी चाहिँ एरो देखाएको साइडमै जानु लाग्यो। सबै एरो यतै देखाएको छ है। यही बाटो बाटो फेरि यस्तो छ पुरै गजङ गुजुङ गजङ गुजुङ।
तर उताबाट त बाटो पनि छैन कि, हिँड्ने ट्र्याक नै छैन कि।
यो ट्रायलबाट नि कति धेरैजना हिँड्नुहुँदो रहेछ क्या है। हामीलाई थाहा थिएन त, हामी त माथिबाट मात्रै झर्छ होला भनेर सोचेको थियौँ, तर यो ट्रायलबाट पनि टन्नै मान्छे हिँड्नुहुँदो रहेछ। हामीले कति धेरैजनालाई भेटिसक्यौँ क्या। हामी चाहिँ जता लालीगुराँस देख्यौँ त्यतै फोन निकालेर यस्तो भइरह, यस्तो मजाले फुल्यो कि यतातिर त है। यहाँ त लालीगुराँस झरेको क्या हो,
लाली गुराँस झरेको रहेछ यहाँ, हामी त टिपेको होइन फेरि।
यहाँ रहेछ। उयो कस्तो दामी झरेछ लालीगुराँस त, कति देखाउने है कति देखाएको भन्छ होला।
अहिले त मेरो स्न्याप भन, स्न्याप भन।
एउटा फुल भेटाएको यहाँ सबैजना फोटो खिच्न थाल्यो। ओइ ए भाइ, ए भाइ, अँ भनेछ है त आज दिन मेरो भाइ।
एक महिना ठुलो ल बहिनीहरू।
यसको र मेरो बाटोमा झगडा परेको छैन यही हो।
यो देखा त त्यो गुराँस, सुभाष यता देखा त त्यो गुराँस।
एउटाले एक महिना ठुलो, एउटाले भाइ भन्दै। कस्तो ठुलो थुङ्गा छ कि यहाँ नि छ क्या, तर यो थुङ्गा यो नि यसको चाहिँ डाँठ छैन कि, त्यही भएर यसलाई चाहिँ हामी यहीँ छोडिदिन्छौँ है।
यो चाहिँ ऊ त्यहाँ खसेको हो। यो देखा हामी म र डाँडो पुग्दैन जस्तो छ। यो चाहिँ झरेको फेरि हामी टिपेको होइन। यो चाहिँ मेरो प्यारो मिसहरूलाई आउन नभए पनि
अँ मेरो भ्लगबाट नि हेर्नु ल भनेर खोइ देखा न एकचोटि।
म त इन्स्टामा पठाउनु लाग्यो कि। त्यो चाहिँ राम्रो भएको ऊ त्यो चाहिँ रेड रहेछ हौ त्यो।
यो क्यामेराले क्याप्चर नगरेको देख्दाखेरि त कस्तो क्यानन क्यामेरा याद आउँछ। यहाँ हेर्नु न, यो चाहिँ पिङ्क पिङ्क सब पिङ्क होइन, अनि ऊ यहाँ टाढा भएको त वाइट वाइट के, जम्मा अलिअलि मात्रै छ कि बोट। यो भेगमा पुरै पिङ्क। यो चाहिँ लालीगुराँस होइन, यो सेतो सेतो अड्डेको चाहिँ स्नो। हामीले चाहिँ अहिले यो मोरेको ट्रायलमा चाहिँ यस्तो फुल देख्यौँ कि यो फुल चाहिँ के फुल हो थाहा छैन हामीलाई। कति धेरै छ, लेकतिरै पाउने होला, लेक त भन्दैन तर पनि कस्तो क्युट के।
हामी हिँड्यौँ न, आइसले खायो क्या हो।
हिँड्दै हिँड्दै। अँ, पुरै जुत्ताभित्र पस्यो। फुलै फुलको बगैँचामा मेरी माया गीत सुनेर यहाँ अब सबैजना ढल्नु भयो। हेर्नु उनीहरूको पिङ्क कस्तो राम्रो देखेको। अब यही युज गर्ने होला है।
भयो।
टाढै भयो भने राम्रै देखिहाल्छ। क्यामेराले भेट्टाइन, के गर्नु र। अरू वान हस्बेन्डले।
सुभाष पनि भन।
इष्ट।
ए, अर्जुन जस्तो नाम लामो भयो क्या। लभ।
ओ लभ, कसैले आएर यो लभलाई एरो दिनु होला।
एरो दिनु, यस्तोवाला एरो दिनु है।
नम्बर लेखिदिने नम्बर।
नम्बर लेखिदिने हो चाहिँ।
9 भयो नम्बर त पब्लिक नगरौँ ल जाउँ। देख्यो होला है।
हामीले चाहिँ गुरुङ ड्रेसमा भिडियो बनाउन गुरुङ ड्रेस नै लगाएको थियो, तर भनेको जस्तो भएन, किनकि पानी पर्ला जस्तो भयो कि फेरि।
तर अलि भनेको जस्तो चाहिँ भएन है साथीहरू। अब आउट ड्रेस गर्ने गुरुङ ड्रेस।
त्यही भएर अब चाहिँ हामी फेरि आउट ड्रेस भन्दा त ए गुरुङ ड्रेस भन्दा त आउट ड्रेस नै राम्रो।
अँ,
ओए काजी,
कुन हिलमै गर्नुपर्ने रहेछ है। आइज न काजी, कुन हिलमा गरे भए कस्तो राम्रो देख्यो होला।
अँ अब यो र म चाहिँ टिकटक बनाउँछ, त्यसपछि हाम्रो काम सक्यो। एकैचोटि हामी एक मोरे डाँडा गएर, ए घरमा रुममा गएर, होटेलमा, कस्तो घरमा रुममा होला, होटेलमा गएर भेटौँला।
भेटौँला त्यहाँदेखि।
एकलौटी रहेछ जस्तो दामी फुल्यो। यो चाहिँ सुकेर पर्पल कलर जस्तो देखिएछ।
यहीँ राम्रो आउँछ होला बरु फोटो त यार।
अँ के है, हेर्न कस्तो दामी देखियो।
छ बरु। यहाँभित्र यो पछाडिको ब्याकग्राउन्ड देखियो।
ए लभ के होला है। अन्त it's me के हुन्न रे?
डर त हुन्छ।
ओए हामी त नेपालको कश्मीर आए जस्तो फिल भयो मलाई त, नेपाली कश्मीर आए जस्तो फिल भयो है।
मेरो पनि यहाँ बनाइदियो। ओ छोरी, यहाँ माथि
ल तैँले लेख्नु त ल,
के लेख्ने?
नाम लेख्छ अरे के उजा।
मेरो नाम लेख्छ, दिदीको नाम।
ए हामीले फेरि एक बार चाहिँ त्यो
रुक रुक रुक
त त्यहाँ माथि लेख। ओ यहाँ त क्यास राखेको
लेख्दैन म, केही पनि छैन मेरो लेख्नुलाई।
रुक रुक, कस्तो मजाले खुट्टा गऱ्यो है। बाटो चाहिँ पुरै यस्तो भयो कि हिलो हिलो, जुत्ता हेर्न यहाँ दाइँ हालेर आए जस्तो भयो। अँ यतातिर त यस्तो अहिले कति दिउँसो भइसक्यो नि है, हिउँ यस्तै छ कि।
साह्रै जान्ने।
साह्रै जान्ने पानी खाम्ने साथी।
कस्तो राम्रो हिउँ नै हिउँ, यस्तो गरेर उफ्रिनु पऱ्यो। जुत्ताभित्र पुरै पसिसक्यो है, तर पनि के भएको यस्तो कस्तो दामी देख्यो क्या। वाउ वाउ, अब यहाँ लेख्छु म ए लभ what.
अब यहाँ घर त यहीँ आयो यहीँ होला कि घर त छानु त माथिदेखि।
मोरे डाँडातिर चाहिँ टोटल्ली रेड मात्रै फुल्यो है। कति तर के अरे हिमालमा चाहिँ कस्तो सुहाउँदो रहेछ अरे, हिउँमा चाहिँ कस्तो सुहाउँदो रहेछ अरे,
कस्तो
रेड कि पिङ्क?
पिङ्क पिङ्क सुहाउँदो हुन्छ
अघि नै भन्थ्यो त।
मलाई सोधेन।
पिङ्क।
जति जे भने नि फेरि हिउँमा चाहिँ पिङ्क कस्तो राम्रो देखिँदो रहेछ के रेड भन्दा नि।
प्रिजर्भ हो खासमा अब केटीहरूको फेभरेट नै पिङ्क भएर होला।
होइन होइन, त्यस्तो होइन,
नो, मेरो चाहिँ फेभरेट होइन, त्यस्तो होइन, छुट्टै देख्दो, छुट्टै राम्रो देख्दो रहेछ क्या है। होइन यो रेडमा भन्दा अब यो पिङ्कलाई ध्यान, यो हिउँसँग दाज्नु, साइडको हिउँसँग कस्तो दामी देख्यो है।
सेतोमा त्यो पिङ्क चाहिँ
होइन।
ल गाइस, हामी चाहिँ मोरे आइपुग्यौँ। मोरे चढ्ने बाटो चाहिँ यस्तो रहेछ। के अरे, वाउ, यस्तो दामी देखेको। यो चाहिँ हाम्रो होटेल हामी बस्ने। यो चाहिँ मोरेको एउटा मात्रै होटेल हो कि, अरू होटेल चाहिँ छैन यहाँ चाहिँ। त्यही भएर सबैजना मोरे बस्नु पऱ्यो भने चाहिँ यहीँ आउनुपर्छ, अरू चाहिँ ठाउँ नै छैन। कस्तो राम्रो रहेछ है, भर्खर नयाँ बनाउँदो रहेछ। यहाँ नि रहेछ उ त्यो अलिअलि पिङ्क एउटा बोट यता नि रहेछ।
उता फुल्दो रहेछ।
अँ कस्तो राम्रो देखेको है घरहरू क्या, होटेल। यहाँ त जम्मै खाएको चाहिँ के रहेछ टोइलेट। कस्तो राम्रो रहेछ खाना खाने ठाउँ त। न यहीँ झ्यालबाट मस्त देखिँदो रहेछ।
कोपीले अगाडि फल्यो है।
रोडोडेन्ड्रोन
हेर्नु यहाँ त कपिल धेरै, यहाँ त फल्न बाँकी रहेछ। कपिलले धेरै फल्यो।
फल्न टन्नै बाँकी रहेछ।
अँ
कति राम्रो हो यहाँको चाहिँ। यो चाहिँ नयाँ किचन बनाएको रहेछ क्या, किचन खाना खाने ठाउँ। ओइ ओइ जाऊँ न त रुममा।
रुम गरेर
ओइ यहाँको त रुमहरू पनि कस्तो क्युट देखिने कि बाहिरबाटै। यहाँ चाहिँ यसरी हराउँछ नि, यसरी राख्दो रहेछ। हाम्रो चाहिँ त्यता हो होइन, कस्तो राम्रो देखेको। चाबी नै मसँग छ कि। ल let's see room कस्तो रहेछ। ल खोल त, त्यो खाली बोतल नि कति लिएको
भर्खरै त सकिएको नि।
हो। कस्तो छ छोड, म हेर्छु पहिला देख्यो चाहिँ।
हेरिसक्यो।
ओए राम्रो रहेछ। लाइट कता छ? Where is the light? Light चाहिँ यसरी नै हुँदो रहेछ जताततै। ओए लाइन आएन, उता बनाउँदा साँच्चै न्यानो होला जस्तो छ। बेड चाहिँ यस्तो रहेछ, अरू केही छैन। उता टेबल, हामी तिनजनाको लागि एक एकजनालाई एउटा एउटा बेड। मलाई उता कुनामा सोध्छ यार। ल गाइज, हाम्रो चाहिँ खाजा नै आयो, पकाएको चाउचाउ, भेज चाउचाउ अनि कफी। यस्तो यस्तो ठाउँमा यस्तै कुरा मिठो हुन्छ है। ओए
हुन्छ।
टिमुरको छोप हालेर खान लाग्यो। अँ भयो, कस्तो मजाले भेजीहरू हालेर बनाइदिनु भयो क्या, मिठो हटेस चाहिँ।
तँलाई हालिदिने।
गाइज अहिले चाहिँ मोरेमा 3 बजिरहेको छ। अहिले चाहिँ मोरेमा चाहिँ मसिनो असिना कस्तो परेछ के हेर्नु न, मसिनो असिना डेन्जर परेछ। हिउँ चाहिँ होइन, मसिनो असिना चाहिँ परेछ, सायद हिउँ नि पर्न सक्ने धेरै सम्भावना छ है। यो चाहिँ यताको भयो, अनि यताको भ्यू चाहिँ हेर्नु न यस्तो दामी फेरि। यो चाहिँ हिजोको हिउँ यस्तो जमेर बसिरहेको रहेछ। अघि मैले देखाएको चाहिँ अगाडिको साइडको, यो चाहिँ पछाडिपट्टिको साइड। ओ my God, कस्तो दामी देख्यो अघि। हिउँ नै परे जस्तो देख्यो है, तर हिउँ नै पर्छ होला सायद। यहाँ चाहिँ बुक पढ्न मन लाग्यो, बुक पनि रहेछ, हेरौँ। म त खासै त पढ्दिनँ, तर पनि अ गुड वुमेनले यही पढ्नु पर्ला जस्तो भरे बेलुकासम्म। लाइन आएन कि, तर पढौँ भने नि फेरि। यस कसैलाई चाहिँ एकदम पढ्ने उस हुन्छ नि त, बानी हुन्छ नि त, त्यस्ताहरूलाई चाहिँ एकदम व्यवस्थित रहेछ यहाँ चाहिँ रहेछ जे होस्। देखिए गाइज, धेरै केही कष्टै गर्नु परेन यहाँ भित्रैबाट दामी नि आहा, कस्तो मजाले स्नोफल हुन लाग्छ अब चाहिँ। ओए यिनीहरूको खुट्टाको डाम हेर्न, यस्तो दामी देखेको। ओए यस्तो दामी देखेको, यस्तो दामी, वाउ वाउ। मोहरे डाँडा। ओए कस्तो जाडो भएको। म चाहिँ अब मेरो नाम लेख्छु, नाम लेख्ने उसै छैन है।
कफी खाएको गरौँ न। अनि लास्टमा नाम देखाइदिने।
ए या NITA ल पनि बनाइदिन्छ है। यहाँ आइज, अलिक नजिक आइज त।
ओके।
ल बनाउनु त्यति पर्फेक्ट छैन तर पनि म बनाउँछु ल। वाह कस्तो राम्रो भयो।
कहाँ भाइ?
देखाइदियो त मजाले। देखाएन भने माथिबाट गरिदिनु हुन्छ।
साई मैले व्हाइट कहिले खान्न कि
देखे
ओके देखेँ।
सधैँ झन् ब्ल्याक एक्स्ट्रा हार्ड बनाएर ल्याउनु भने।
खोइ कस्तो दामी देखेको।
पखाइ म मिलाउँछु। ल।
कहाँ बस्नु नि?
स्नोम्यान बनाउनु न अन्त।
हामी त उता कोखे डाँडामा छौँ।
स्नोम्यान चाहिँ एक्लै नि बाँच्छ अरे, त्यही भएर दुइटा नबनाएको अरे।
ए भरि सक्नुभयो?
हँसाउनु भयो।
त्यहाँ बुकिङ गरेर आइसकेको छ।
कता
कोखे डाँडामा।
आज अब त्यहीँ जानुहुन्छ?
हजुर।
त्यसो भए ओह्रालो चढ्नु, माथि उकालो चढ्नु हो भोलि।
ओहो यहाँ चाहिँ घुमाउँ त। के रे हाम्रो नि त उसै हो नि। आया होइन कस्तो मजा भएको। यसले अघि नै हामीलाई चाहिँ यत्रो सानो सानो डल्लो बनाएर यस्तो हानेको थियो क्या।
ए अहिले फेरि तँलाई मलाई कस्तो हान्छ फेरि।
आचु आचु पानी सबै यस्तो भयो।
मैले चस्मा कहाँ आयो भन्दै खोज्दै गरेँ त्यहाँ रहेछ।
The art and the artist.
artist
उसको नि भ्लग छ,
Snowman बनाउनु भयो यता।
उसको नि भ्लग छ फेरि, उसले पनि भ्लगमा हाल्छ।
हो।
हो
भ्लग छ।
के छ नाम?
हो मेरो अन्त गुरुङ 0311। एकचोटि स्नोम्यानसँग बस्नु न, कस्तो क्युट क्युट देखिन्छ।
चस्मा त मलाई आउँछ होला।
ओइ अनि यो चप्पल देखेर चाहिँ कोही नतर्सिम है, यो चप्पल चाहिँ चारवटा हुन्छ यार, चारवटा हुन्छ।
यो जुत्ता हेर्नु त, सेतो सेतो जुत्ता हो यो, सेतो जुत्ता हो यो,
यो कालो मैले बनाएको होइन हो,
मैले बनाएको होइन, यो सेतो जुत्ता हो बाटोले बनाएको, अन्नपूर्ण ट्रेलले।
यो बाटोले बनाएको। आकाश चाहिँ उता त घाम पो लाग्यो है, उता त घाम पो लाग्ला।
के भन्नुभयो अरे?
मलाई थाहा नि ओडिसा हामी कस्तो चराएको बाइकको मान्छेले मलाई त्यस्तो चराएको अहिले थाहा मलाई।
खाना खाँदैछ।
त्यो पो अब।